गाइज, आजदेखि छोरीको कलेज थियो, बिहान छोरी कलेज गएकी थिए र अहिले 12 बजेको छ। 12 बजे अहिले खाना खान घरमा आएकी छ। बिहान ब्रेकफास्ट गरेर अहिले गर्मी भएको कारणले कुलर अगाडि बसेर हावा खाँदैछु र म यहाँ गर्दैछु छोरीलाई लन्च दिने तयारी। सो खाना हामीले खाएर छोरीको लागि बसालिदिएको थियौँ र खाना पनि ट्याक्क पाकेको बेला छोरी आइन् र अहिले यहाँ इन्डक्सनमा तरकारी पकाउँदैछु। आज क्याप्सिकम र आलुको तरकारी पकाएको छु र टमाटर धनियाँको चटनी, कागती, दाल र यहाँ छ मासु। सो आजको लन्च हाम्रो यही हो। हामीले चाहिँ खाइसक्यौँ। अब छोरीको लागि चाहिँ राख्दैछौँ खाना। छोरीको लागि राखेर पस्केर दिनुपर्छ गाइस। अब 2-4 दिन हामीले यसरी छोरीलाई खाना यसरी पस्केर दिन पाउँछ। त्यसपछि त छोरी आफै आएर पकाएर खाने या होटलमा खाने, त्यस्तै त्यस्तै गरेर गुजारा गर्छ। लु गाइस, आजको छोरीको स्पेसल लन्च रेडी गरेर मैले थालमा पस्किदिइसकेको छु। लुकिङ सो डिलिसियस, होइन त? यो दिउँसोको 2:30 भइसकेको छ र आज बुधबार, बुधबार पनि यहाँ हाट बजार लाग्छ, शुक्रबार र बुधबार। र अहिले हाट बजारको लागि यहाँ तयारी सुरु भइसकेको छ।
दुईटा
एउटा दुइटा यो हाटको लागि सामानहरू राखिएको छ बाटोमा। अरू सामानहरू पोको पोको गरेर बोराहरू देख्न सक्नुहुन्छ हजुरहरूले, बोराहरू राखिएको छ।
हावाले उडायो।
अहिले आउँदा यहाँ टन्नै हुन्छन् मान्छे, किन्ने र बेच्ने मान्छेहरू टनाटन हुन्छन्। र अहिले चर्को घाम लागेको छ गाइज। यो चर्को घाममा हामी हिँड्दैछौँ बाबुलाई घुमाउनको लागि। अब छोरी त स्कुल गएकी छ, कलेज गएकी छ, बाबुलाई बोर फिल नहोस् भनेर बाबुलाई कुनै पार्कतिर घुमाउन लिएर जाँदैछौँ। Let's see हामीले पत्ता लगाउन सक्छौँ कि सक्दैनौँ। हामीले युट्युबमा सर्च गरेको थियौँ, त्यो पार्क भेटियो भने बाबुलाई आजको दिन रमाइलो गराउने भन्ने सोचेका छौँ। भेटिएन भने यसो यही सिटीमा घुमेर आउँछौँ, होइन त बाबु? होइन? हेर्नुहोस् गाइज, गर्मीको कारणले कुकुरले खाल्टो खनेर माटो मुनिको चिसोमा यसरी सुतेछन्। कति आइडिया लगाएको होला है।
कति नम्बर रहेछ त?
खुसी भयो बाबु आज, बाबु खुसी भयो क्या। सो गाइज, हामी चाहिँ सिटीमा चढ्यौँ। अघि म्याजिकमा चढेर झरेर अहिले सिटीमा चढेका छौँ। पार्क लैदिन भन्नलाई 15 मिनट भन्नुभएको छ, हामीले चाहिँ 1 घन्टा लाग्छ भनेर मोबाइलमा देखिएको थियो। तर यहाँ सिटीको दाइले चाहिँ 15 मिनटमा पुगिन्छ भनेको भएर हामी चढेका त छौँ। Let's see अब के हुन्छ, हामीले भनेकै पार्कमा पुऱ्याउनुहुन्छ या अरू नै कुनै पार्कमा पुऱ्याउनुहुन्छ। अब जहाँ पुऱ्याए पनि बाबुलाई खेल्न पाए भयो, होइन? भएन?
तपाईँहरूको भयङ्कर अलि टाढा भयङ्कर गयो भने 500। म त्यसै अन्त फेरि त कमाइ त हुँदै हुन्न त।
त्यो पोल्युसन है।
वाटर पल्युसन भने यहाँ बाबुले। पल्युसनै हो र बाबु?
सुन खोजेको लागि कस्तो सुन खोजेको
अनि
हो र?
होइन,
हो,
कपडा
यसै
सुन खोजेको।
कपडा रोको,
खोज्न त खोजेको, के खोजेको के खोजेको, बाटो भने कति रहेछ यता।
कपडा कि भाडा
आइया।
समात्नु त आइयो।
ए हजुर, बिग्रेको होला यो बाटो बनाउँदै।
गाइस, फाइनल्ली हामी पार्कमा आइपुगिसकेका छौँ। इन्ट्री त भयो, अब यहाँ टिकट काटेर भित्र हेर्छौँ। बाहिरबाट हेर्दा चाहिँ एनिमलहरूको मूर्तिहरू राखिएको रहेछ
मम्मी, यता हेर्नु न।
है। ल ओए, कति रहेछ टिकट? गाइस, हामी पार्कभित्र इन्ट्री गर्दैछौँ। सबभन्दा पहिला इन्ट्री गर्ने बित्तिकै हाम्रो दर्शन भयो भगवान् बुद्धसँग।
जिउ गर है मान्छे,
यो गर भगवान् बुद्ध,
जिउ गर।
दुईटा हात जोड न। ल हेर्नुहोस्,
कहाँबाट सुरु गर्ने?
पार्क त राम्रै होला जस्तो रहेछ।
त्यो
म पनि जिउ गरौँ भगवान्लाई।
ल पहिला बाबुले अट्याक गर्नुभयो चिप्लेटीमा।
बुझ्दैन
जाऊ जाऊ चिप्लिन्छ जाऊ।
हाम्रो टायर खेला उता पिङ खेला।
रुममा बसेर बोर हुनुभन्दा 100 रहेछ एउटाको, एकजनाको
100 रुपियाँ उठाऊ है, त्यसको ला 100 रुपियाँ उठाऊ।
300 ला।
बस र
यता फर्क न, यता यता फर्क न बाबु, यता फर्केर बस, अलि माथि बस न।
5 बजे।
चुच्चो हुई गर, चचो भन। नजिकै रहेछ, हामी चाहिँ टाढा रहेछ भनेर डराएको, नजिकै नजिकै रहेछ, खासै टाढा रहेछ। पिसफुल प्लेस रहेछ, फ्यामिलीसित आउने, बच्चाहरूसित आउन।
एनिमल नि रहेछ।
बाबुको फेभरेट एनिमलहरू, टन्नै एनिमलहरूको स्ट्याचु बनाएर राखेको रहेछ। मजा आयो बिङ खेल्दा?
मेरो हाम्रो आफै काट्ने कि।
हँ? केटाकेटी पनि चिप्लेटी खेल्दैछन् गाइस। र यति बेला चाहिँ भ्याकेसनको पिरियड भएको भएर धेरै जसो बच्चाहरूलाई लिएर आउनुभएको छ प्यारेन्ट्सहरूले। यो ट्रीलाई पनि हेर्नु न, कपडा लगाएर एकदम रङ्गी चङ्गी डिजाइन दिन खोजेको रहेछ यो पार्कमा, जसले चाहिँ यो पार्कको लुकलाई नै एकदमै ब्युटिफुल बनाएको छ गाइस। आऊ उता उता हेरौँ अनि फेरि खेलौँ ल। मजा आयो? ल आऊ हेरौँ। ऊ त पिङ्क पनि।
टाइगर छ यहाँ।
ल हिँड त, के के रहेछ हेरौँ। राम्रै रहेछ पार्क त।
ए मम्मी, त्यो मुभीको छ नि।
ए अँ के अरे अवतारको होइन, अवतार मुभीको स्ट्याचु पनि रहेछ, कार्टुनहरूको स्ट्याचु। राइनो रहेछ, टाइगर रहेछ, जिराफ रहेछ, जेब्रा रहेछ, मिक्की माउस रहेछ। यो के अरे हल्क हो कि के अरे यसको नाम?
हलको।
ओहो जिराफ हेर त कति हो। ए पिस लिली फ्लावर। जहाँ जिराफ हो त, यता फर्की है, स्क्रिनसट निकालौँ ल। ए अवतारको मुभीको क्यारेक्टरको स्ट्याचु धरी रहेछ गाइस। ब्युटिफुल लाग्यो, ब्युटिफुल। छोरीलाई मिस गर्दैछौँ। यहाँ दुइटाको बिचमा बस् त, दुइटा जिराफको बिचमा। यहाँ दुइटा साइडमा दुइटा जिराफ रहेछ गाइस। बाबु यहाँ सेन्टरमा बस्नुभएको छ। यसैबाट स्क्रिनसट निकालौँला भनेर मैले बाबुलाई त्यहाँ बस्न लगाएको छु। बुढाले फोटो खिच्दै हुनुहुन्छ भने। ए पिङ्क पनि रहेछ, बिरालो हो।
बिरालो छ।
ल हिँड
गयो।
आऊ अहिले यता यता हेर, यता हेरौँ अब सर हेरौँ।
ऊ हल।
ए गर ल, जाऊ हल्कमा गर, ए गर्दै ल
त्यस्तै गर बाबु, त्यसले गरे जस्तै गर्न, त्यसले गरेको जस्तै गर्न।
ल ए गर, यस्तो गर्न, ए गरे खै गरे ए।
जान्दैन कि त्यसले।
बाबुको चाहिँ आजको दिन बन्यो गाइस। ल हिँड,
यसो कुरा गर्नु त, कुरा गरेर उता फर्केर कुरा गर। जान्छ यसो घाँटी देखाएको गर्नु, घाँटी देखाएको गर्नु, साँच्चै हो कि भनेर
फोटो खिचिदिने अरे क्या बाबाले। ल यता हेर्दैनस्, यता हेर्दै हेर्दै जान, यता हेर पहिला के रहेछ यहाँ, के रहेछ, के के रहेछ बाबु?
उता साथीहरू छन् ल,
जिराफको त घाँटी त पुरै फोल्ड भएछ त है बाबु। यता आएर हेर त जिराफको घाँटी देख्यौ? ला तिम्रो टाइगर साथी। ए ल आ त जे जे खोज्यो त्यही त्यही रहेछ। यहाँ इनार पनि रहेछ बाबु, हेर त, इनारबाट पानी झिकाउँ त खै कस्तो रहेछ यहाँ इनार।
मिल्दैन। आउन्न।
सोको लागि मात्रै होला, पानी त रहेछ। इनार पनि राखेर यहाँ डेकोरेसन गर्नलाई। लायन रहेछ गाइज। है यहाँ बसेर फोटो खिच्छौँ, आउनु त खिचिदिनु। यहाँ मुनमा बसेर फोटो खिच्नु पऱ्यो।
यहीँ बस ल।
ल बस्नु तपाईँ, म खिचिदिन्छु। बख पहिला बाबाको फोटो खिच्दिउँ है।
बाबु चाहिँ मुनमा निदाउँदै हुनुहुन्छ गाइस। स्लिपिङ मोडमा जानुभयो क्या मुनमा गएर? हाँ, निन्द्रा लाग्यो क्या?
ल
ब्युटिफुल रहेछ गाइस, ब्युटिफुल पार्क त।
बाबा
हेर्दै जाउँ न राम्रोसँग।
ल हेर्नुहोस् गाइस, फाउन्टेन पनि रहेछ पार्कभित्र, यति ब्युटिफुल। ल किन स्टार रहेछ, स्टारमा गएर बस त बाबु,
पहिला जनावर भ्याउँ अनि
स्टारमा बस, स्टारमा बस न, बस आऊ अनि बसेर अनि इन्जोय लिउँला क्या, ऊ अनि खेलौँला। ल यहाँ बच्चाहरू खेल्दैछन्, यता भिडियो बनाउँदैछन्, त्यता नि भिडियो टिकटकहरू बन्दैछ गाइस।
जान गएर हक्क उभिन माथि किन
ल हेर्नुहोस् स्टारमा बाबु बस्दैछ, मेरो स्टार स्टारमा। नउठ नउठ भयो लडिन्छ, बस के भयो, नउठ लडिन्छ। ल हिँड उता खेल्न हिँड, उता खेल्छौ,
त्यो झुन्डिने हेर्नु न।
जम्प गर्छौ यसमा? हाँ अर्ना भेट्ने अरे।
अर्ना भेटेर जाउँ न पहिला।
ल हिँड, अर्ना त हिजो हेरेको नि त हामीले, रियलको होइन।
हात्ती अर्ना
गाइस बाबु पनि यहाँ खेल्नुहुन्छ अरे, यसको पनि टिकट लाग्छ अरे छुट्टै। ए यहाँ ताल पनि रहेछ नि त, बोटिङ गर्ने हो? हेत्तेरी छोरीलाई लिएर आउनु पर्ने, खेल्न मन लाग्छ अरे।
नगर्नु त आऊ त्यो नखेलको यो त लेख्छ त के खेल्ने बरु त्यो खेल्ने नि माथिको त्यहाँ त अर्कै छैन।
खेल्छु भने त्यसलाई डर हुनु पर्यो नि।
यो खेल्ने कि त्यो खेल्ने?
ए यस्तो पनि रहेछ। ल कति हो टिकटको?
50 त्यहाँबाट टिकट काट्ने। त्यो खुट्टाले बोटिङ नै रहेछ।
50 रुपियाँ अरे। अँ बोटिङ गर्ने हो? अलिक घाम रहेछ क्या, शीतल। तिम्रो जस्तै टी सर्ट लगाएको त्यहाँ जर्सी पिङ सिङ। ऊ ग्लोब हेर न, ग्लोब हेर त्यहाँ घुमेको। ऊ होइन बच्चाहरूले ग्लोब घुमाएको यहाँ।
त्यो खुट्टाले पेडल फाल्ने बोट छ त्यहाँ जाऊँ न।
एकदम राम्रो ठाउँ रहेछ, शीतलो हुने अनि। ल घाम छ के अरे?
तर टिकट काट्नु पर्छ। खै।
हामीले चलाउन सकिन्छ त नि। हावा लाख
यो चलाउने हो।
कति रहेछ बोटको? गाइस फाइनली हामी बोटिङ गर्दैछौँ। बाबुले पनि बोटिङ गर्नु भन्नुभयो, अरू गेम छोडेर। Let's see अब यो बोटिङ गर्न कतिको मजा आउँछ। हामीलाई बोटिङ गर्न त आउँदैन, ए सजिलै होला भन्ने लागिरहेछ अरूले गरेको देख्दाखेरि, होइन बाबु? ल मेरो आउटफिटहरू त धेरै देखाइदियो। गाइस मेरो आजको आउटफिट अफ the day यस्तो देखेछ।
कालो देखे। वाह।
लु गाइस बाबु पनि ग्लोब घुमाउन जानुभएको छ। यही पान्डा पनि छ गाइस। आकाश गड्याङ गुडुङ गर्दैछ, आज पानी पर्छ कि क्या हो? घुम्न घुम, मजाले घुम्न, त पनि घुम्दै घुमा न, यसरी राउन्ड लगाउँदै घुमा न, चक्कर लाउँदै घुमा न त पनि घुमेर। आज वाटर रेनिङ होला जस्तो छ है गाइस। ए यो कराएको रहेछ ग्लोब घुमाउँदाखेरि। नाइस प्लेस, शीतलमा खुसी हुनुभएको नि बाबु। मजा आयो?
आफै चलाउने अरे पल्टाउने।
आफै त हो त नि, हावा लगाएर रहेछ क्या।
ए म दुई
पान्डा सर हुन्न है बाबु। हामीले पुरै पृथ्वीलाई घुमाउँदैछौँ।
आफै घुमे पृथ्वीलाई घुमायो भनेर आफै घुम्ने ल। आफू घुम्ने होइन के
मजा आयो कि
कहाँ घुम्ने त,
है?
ब्रह्माण्ड घुमाउने होइन।
म अलि उता के रहेछ
उता त केही होइन फसल।
लेके आओ टिकट। अब बच्चालाई लिएर त म बसिहाल्छु।
50 रुपियाँ।
घुमाउने होला नि आफूलाई। हुन्छ क्या पुरै। के गरेको?
रेल पनि रहेछ है गाइस यहाँ।
म
एकजना त्यहाँ ग्याप रहेछ गाइस, बाबु बस्नु। साथी हो तिम्रो? हँ
मेरो भाइले
ल हराउला अरे, हराउला है, सँगसँगै हिँड।
हराउला फेरि।
बच्चाहरूको लागि एकदमै फुल फन फन पार्कै जस्तो रहेछ।
ल म बोटमा
ल 15 मिनट कुर्ने भन्दै थिएँ।
भयो।
ल चलो चलो डुङ्गा चलो, डुङ्गा चलो के चलो। त्यो बोटमा चढ्ने क्या हामी, यो
जाऊँ भने त्यो त आउँदै
डकवाला। त्यसैको लागि हामी वेटिङमा छौँ, 15 मिनट वेटिङ गर्नुपर्छ भनेको छ। हेरौँ अब कति बेला पाइन्छ हाम्रो पालो। ल पख न, आउनु पऱ्यो नि त्यो बोट, तिनीहरूको टाइम सिद्धिनु पऱ्यो नि। एउटा मात्रै रहेछ क्या त्यो, ऊ त्यो हाँसवाला बोट।
भन्छ यसै जाऊँ म यसै जाऊँ।
भनेको के अरे बाबा सुन्नु। फाइनल्ली बोटमा बसेका छौँ।
भयो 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 भयो। यता ल्याऊ, यता ल्याऊ, सिधा ल्याऊ, यता ल्याऊ, यता
सिधा राख है बाबु, यता यता,
उता गएको पानी भनेपछि यता लाउनु परेन।
त्यतै त लैजान्छु। अब सिधा गर, सिधा गर।
सिधा गर, सिधा।
बाबाले किन उल्टो घुमाउनु भएको, अगाडि मात्रै घुमाउनु न। ल हाँसमा बसेर हामी पैदल मार्दै जाँदैछौँ पानीको अगाडि अगाडि।
क्या होइन, यता जाउँ बाबु।
भयो सिधै जाऊँ न अनि ब्याक गरौँ। ए बुढाको र मेरो तालमेलै मिलेको छैन क्या।
म जिगज्याग
यहाँ यसै त जाने होइन, यहाँ बाबुले दायाँ बायाँ गरेछ, हामीले चाहिँ पैदल हान्दैछौँ।
कुनाएर गएर
सिधा राख त बाबु, सिधा राख, ऊ आफू टुप्पोसम्म जाने अनि आउने के। यो होइन छन्चर भएको मजा आएको क्या यसलाई।
यता चढान फेरि अड्क्यो।
मलाई यसको हातमा छ क्या सबै, अड्किन्न क्या, सिधा गर अब।
यता नल्याए, यता न
मान्छे सब ठोकिन्छ। उनीहरू कुना गएर अड्किए गाइस। तँ के गरेको भनेको के बाबु, इन्जोय लिन दिएनस् के, सिधा गर्दा एकचोटि उहाँ पुगेर आऊँ।
हान्नु कस्तो जाने अब हिँड्ने होइन।
आधी घन्टा हो गाइस।
नझ्याउ ल जाउँ।
यता घुमाएपछि दाहिने जाँदो रहेछ, यता घुमाएपछि देब्रे जाँदो रहेछ, सिधा राख्यो भने सिधा जाँदो रहेछ। यसलाई चाहिँ अलिकति सिधा गर्नको लागि यता घुमाऊँ अनि सिधा राखौँ र सिधा जाऊँ। ल है त, अलि यता गर।
यो हल्लिएको कि हामी हल्लिएको जस्तो लाग्छ।
अँ त नि, अगाडि ध्यान दे है, अगाडि ध्यान दे।
बाबु के गयो बाबु? बाबु यता गयो।
ओ उता गयो, अगाडि ध्यान दे।
त्यहाँदेखि त जिगज्याग हल्लाएको थियो।
यसरी गएर यसरी झरौँ के?
अब यता लैजानु पऱ्यो फेरि।
लैजाऊ लैजाऊ, कुन लैजाऊ?
अरे यो कति नजिक आएको नि।
यता नल्याउ न यार साथी यार, कहाँ लगाऊ?
मैले छ होइन, मैले पैदल मात्रै हानेछु।
मच्छरले टोक्यो कि यहाँ पनि मच्छर।
हो धेरै टाढा त नजाऊँ,
ल भुइँ हामीले त भने टाढा हिँड्न ल, अगाडि अगाडि बनाऊ है बाबु। ल
सिधा गर त बाबु।
तिनीहरू त वहाँ 5 मिनट छ यार।
सिधा गऱ्यो भने हुन्न के, पानीले उस हुन्छ।
हो र, ल ल, यो त खेलाडी हो क्या, यसले जानु।
अँ
तपाईँ नमिलेर हो कि अघि तपाईँको र मेरो पैदलै नमिलेर हो। यहाँ तिनजना त चाहिने नै चाहिने रहेछ, दुईजनाको सिट भए पनि, नत्र त यहीँ झगडा पर्ने नि। यता यता बाङ्गे ट्याङ।
बाबु कता हिँडेको?
यी बाङ्गोकोबाट सिधा अरे हेर्नु।
200मा बोटिङ त सस्तो भयो नि त नि। यत्रो हाँस्दै पनि हाँसै कुदाउन सकिँदैन बाबु।
सस्तै सस्तै रहेछ।
कहाँ छौँ हामी?
उता ठोक्यौँला है फेरि कुना गएर फेरि कसलाई बोलाउने हो नि। यता यता गर, यता गर, यता बाङ्गे भयो।
भाइ ताल पुरै हेर्नै पाएन बाबु।
ताल हेर्न पनि पाएन, भिडियो नि आउँदो रहेछ कति लरी खिच्न। यही हाँसको टाउको मात्रै देखिँदो रहेछ, बरु अर्कोबाट खिच्यो, अर्कोमै खेले गयो। पानी पनि देखाउनु सजिलो, हामीलाई देखाउनु पनि सजिलो हुन्थ्यो।
पानी छुनु मन लाग्यो।
भयो अहिले तल झरेपछि बेला। पहिलोचोटि गाइस यस्तो बोटिङमा चढ्दैछु,
यस्तो गर्नु।
चढ्दैछु होइन चढ्दैछौँ।
बाबु हेर्ने तर यो छुन्न भयो, यो हामीले छुन्न भयो, कता लाने लैजा
बाबु हो कि मेन ड्राइभर चाहिँ? अँ त नि,
अरे फेरि छोडिदिएर कता हुन्छ कता।
जान्छ, यतिकै जान्छ।
हाम्रो नि छ नि कि हात
अरे
के अरे हो
यसले यहाँै घुमाइदिए। ल घुमाउनु अलि माथि पुरा
आशा पुगेर फर्क्यौँ भनेको के।
अलि एकछिन छोडिदिएको थियो
सिधा राख, सिधा राख त, तिनीहरूलाई जितौँ के।
यता लग्यो।
ऊ त्यो तिनजना अगाडिका छन् नि, हो यो तिनजना त कुना गएर अड्केका गाइस,
ठुलै खा ताल त है, ठुलो खा।
ठुलै रहेछ। ऊ उहाँ तिनीहरू पनि कुना कुना गयो। यसले त हो रिङ्गटा लगाउनु बनाउने भयो कि यता उता बनाएर मजा लिनु।
होइन, बाङ्गो गयो के अलि।
ए भास्कर
लु गाइस
हामीले नि अलि साइड
किरा होला नि चरा,
यता घुमाइसक्यो त
साइडमा गयो।
उहाँ पुगेर घुमायो नि तिनीहरूले।
गाइज।
अब खुट्टो दुख्दो रहेछ, हो के को रहर मात्रै हो, इन्जोय गर्ने होइन के अरे। भुइँ भुइँ झन्
सिधा गयो,
थोरै बाङ्गे गर, बाङ्गे गर,
थोरै बाङ्गे र बाङ्गे भएर
सिधा राख अब।
भुइँ जाउँ कि भुइँ यसरी फर्काउने क्या कुना
सिधा राख्नै मिल्दैन के हो।
लैजाउँ न कुनातिर
ल है त गाइस, हामी यहाँ कुनामा लगेर यसरी फर्काउने कोसिस गर्छौँ।
जाऊ कुनामा।
धेरै कुना पनि नलैजाऊँ भयो, धेरै अड्क्यो भने झ्याउँछ यो
ए
फर्का फर्का
त, यसको चुचो छ नि त, हाँसको चुचो गएर अड्क्यो भने त्यो झाडीमा तिनीहरूको पो चुचै छैन।
फर्कायो तिनीहरूले।
ल ल फर्काम फर्काम बाबु, हामी फर्काम फर्काम भयो।
होइन होइन फर्काउने होइन। टुप्पा पुग्छ ठ्याक्कै
उताको टुप्पोमा पुग्न लाग्यो यसले, कहाँ कहाँ चला हामीले हेरेको छैनौँ,
चला
म ठिक्क चलाएको त
खुट्टै दुख।
ठिक चला अहिले।
उफ ल है गाइस, हामी टुप्पोमा आइपुग्यौँ।
छोराको ड्राइभरिङ राम्रो छैन।
छ त खै
हेर्छ कताबाट
होइन, कता हरा भनेको यता गएर ऊ वहाँसम्म लैजाउँ अनि फर्काउँ।
बनाएकै हो नि बिचरा है।
यता अब यता अब फर्का फर्का फर्का, पुरै फर्का भयो बाबु, फर्काउ जोरदार फर्काम अनि स्पिडले जाऊँ।
कसले बनाएको होइन भने
ए नफर्का अहिले माथि
पछाडि लाउनु पर्छ बाबा।
ढुङ्गाभन्दा माथि, ढुङ्गाभन्दा माथि जाने अरे,
यो ढुङ्गाभन्दा माथि जाने अरे।
टाढो जाने अरे।
सिधा राख्न, सिधा सिधा राख, उता उसमा जानु लाग्यो,
90 डिग्री घुमाउनै मिल्दैन।
वा होइन
जान्छ भयो। यस्तो
अड्क्यो भने ब्याक
कता तल छ।
कुनामा आइसक्यो।
गर्ने मिल्छ त,
त्यो
सिधा गर, सिधा सिधा गर, मिल्छ।
सिधा गर्नै मिल्दैन के उठाउँछ कि यो त।
सिधै गर अनि त्यो टाढा त फर्कँदा फोटो खिच्यो भने टाढासम्म क्या
आइ अब भाइ लु बहुत रमाइलो भयो।
यो यहाँ जस्तो लाग्यो।
हो यो ठाउँमा त छोरीलाई ल्याउनु पर्ने हो नि, छोरीलाई लिएर आउनु पर्ला एकदिन।
घुमाम घुमा है
कलेज छैन।
अहिले त आज त कलेज भएर। यता हेर त,
ल, यहाँ अट्याइ घुमामै।
हाँसको चित्र पनि देखिँदो रहेछ कि, हाँसको टाउको पछाडि भएको होइन।
3 2 1 गो।
उता उता उता, वान गो। ये खै कताबाट भिडियो खिचौँ, कताबाट खिचौँ भयो।
सिधै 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 स्ट्रेट।
लु गाइस, हामी कुनाबाट उता मोडिन लाग्यौँ। मोड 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 मोड, उता मोड।
उनीहरू ठोक्केला न, हामी त्यहीँ आउने बेला। उनीहरू स्पिडले आएन, हामी नि स्पिडले जान्छ छिटो।
हो आरामले जाने, खुट्टा दुखिसक्यो यहाँ चलाउँदा चलाउँदा। अब
फोटो खिच्छ यता हेर नि त, पारी कति टाढा खला।
ल हेर्नुहोस् गाइस, कुनाबाट आएको हामी छेउबाट। उता गर उता, एक्सिडेन्ट होला एक्सिडेन्ट।
म स्टेरिङ।
त्यो तलबाट लैजाउँ, तलबाट हो, त्यतै गर त्यतै गर, तलबाट लैजाउँ, त्यहाँ डुङ्गासँग ठोकिन्छ कि फेरि।
आफै
तल गर,
उनीहरू उता लखन के थाहा न।
आफै जान्छ कि म
जान्न, उता गर।
सिधै
ऐ खुट्टा दुखेको छैन? ल हेर्नुहोस् गाइस, पानीको बहाव, हल्का हल्का हावा लागेको छ। घाम धन्नले आज अलिकति कम कम छ हिजो अस्तिको तुलनामा।
ए आएन ठोक्छ भने हामी जित्छौँ।
खुट्टा गलेर यहाँ चल्न छोडिसक्यो।
जित्दैन। यो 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 यता यो सोलो जान्छ क्या, सोलो।
ए उता जान गाह्रो रहेछ, हावा लाग्छ नि त।
त्यही भएर
जे सिधै राख बाबु, अब त भुइँकाउनु पऱ्यो। माथि आउँदा त सजिलो हो थियो गाइस, तल जाँदा चाहिँ गाह्रो होला जस्तो छ। हौ हामी जाने हो नि।
छोड,
ए बाबा, एक्सर्साइज त डर भयो।
म गर्छु हजुर, यहाँ बस्नु।
त्यहाँ बस्न दिन्नन् मलाई।
कसले हेर्दैन?
कता यहाँ
सिधा लगाएको हो कि मैले हेर्नु छैन यहाँ।
यो त धेरै टाढा आइयो।
आइसक्यो, आइसक्यो।
ओ my God, गाह्रो भयो गाइस एक्सर्साइज।
मलाई देखान
खिचेको गरेको।
तँलाई देखाएर खै त नि, त बोल्न के भयो तँलाई? तँलाई त सजिलो भयो होला नि, यता र उता घुमाउनु मात्रै हो, पैदल हान्ने त हामीले मात्रै हो।
हात दुख्दैन, कति साह्रो छ थाहा छैन।
ओहो साह्रो चलाए नाटक गर्छ। अझै उता जाऊँ फेरि घुमाउँ भन्छ। अझै यहाँ परानै फुस्केर जस्तो भइसक्यो चलाउँदा चलाउँदै।
हुन त यहाँ त घुम्छ मामी।
शीतलमा आउनुपर्ने रहेछ, बिहानको शीतलमा। ओहो यस्तो चर्को घाममा आइयो।
उ त्यहाँ वाटर आउने रहेछ, पानी सुक्यो भने त्यहाँ त पानी आउँछ।
I miss you छोरी। दिदीलाई मिस गरेको छस्? गरेन? तँ र दिदी म र बाबा हुनुपर्ने क्या, अनि बल्ल कुरा हुन्थ्यो।
अनि घुमाएको थियो कसले?
हिजो यतै आउनुपर्ने रहेछ क्या, उता गइयो।
चलो अब जाने।
हिजै जाने, यतै एकछिन एकछिन बस्नु के यतै छोडेर
एकछिन रोकौँ न त्यत्तिकै,
अब बग्छ है,
भगे बक्छ
खुट्टालाई रेस्ट दिएको गाइस।
यहाँतिर लग्छ है, उता जान्न।
फोटो खिचौँ न यहाँ। यहाँ अडियो नि हुन्छ के अरे। हामीले चाहिँ यो पैदल हान्नु। ओइ उता गयो हो हो बाबा,
जाने भयो क्या।
मलाई चलाउनु परेछ रुक्यो भने छिटो चलाउनु न, उता गयो कि मैले यतै ल्याएको स्टेरिङ।
फोटो आउँछ कि यस्तो गरेको। ए थकै ल थकै
बाबा चलाउनु न, उता गयो कि उता
आउँछ आउँछ तल गएर
कन्ट्रोल नै
आइपुग्यो गाइस हामी।
स्टेट
यता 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 यहीँ यहीँ राखौँ न, यता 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 यति यता गयो।
ए उता तल तल यता
ल चलाउन चाहिँ पर्फेक्ट भयो यति गरेपछि।
स्टेट स्टेट है बाबु, स्टेट तल
ल बाबुले यहाँ घुमाउँदै हुनुहुन्छ कि। ए ल ल त्यतै गयो नि हुन्छ।
यता
ल सकियो। कति बजीसम्म खुल्ला हुन्छ? बिहान कति बजी खुल्छ? पख बाबु टिकट ल्याउनुपर्छ। यहाँ एकजना बाबु एक्लै उफ्रिरहेको छ बिचरा। यहाँ त साथीहरू झ्याम्म ग्रुप लिएर आउने भने मजा आउँथ्यो। अब हामी चाहिँ यहाँ रेस्ट गर्छौँ, बाबु चाहिँ त्यहाँ खेल्नुहुन्छ। बिस्तारै खेल है। गाइस डेन्जर रमाइलो भयो। छोरीलाई आइज साथीसित भन्न पर्ला, बिचरीलाई मिस गर्दैछु मैले। बाबु त्यहाँ खेल्दै हुनुहुन्छ, मलाई चाहिँ गरिमा उभिन पनि सकिनँ, थकेला। हेर्नुहोस् बिचरालाई उफ्रिन नै आएन, फर्स्ट टाइम खेल्दै। ठोक्क्याउला फेरि दुईजना लिँदैछ बिचराले, फर्स्ट टाइम हो नि त। जम्प गर जम्प, खेल्दिनँ सक्दिनँ। ए बस्यो क्या त, किन बसेको? थक लाग्छ क्या।
खेल्नु हो त्यस्तो पनि खेल्नु
सस्तै रहेछ गाइस यो, 50 रुपियाँ अरे जम्मा। बोटिङको पनि एकजनाको 200 कि बोटिङकै 200?
बोटिङकै रहेछ।
बोटिङकै 200 अरे, सस्तो रहेछ पोखरामा भन्दा त। यता हेर्नु थाकेर हालत कति राम्रो देखेको त नि मलाई चाहिँ। किन हो? राम्रो भएर राम्रो देखेको कि यो कपडाले राम्रो देखेको कि यो ब्याकग्राउन्डले राम्रो देखेको? कपडाले हो। सरर हावा बल्ल शीतल भयो, मजा आएछ। एक्लै भयो बिचरा,
जानुहोस् कि जानु।
एक्लै भयो गाइस एक्लै। बाबुको छुट्टी सार्थक भयो यसपालिको। भएन सोल्टी भएन, थाकिनौ? आऊ जाऊँ हिँड। आमामामा पसिना हेर्नु त गाइस उफ्रेर। ओहो हो पसिनै पसिना।
त्यसो जानु
भयो यस्तो पसिना पसिना, रातो र निलो भइसक्यो, रातो र निलो भइसक्यो।
कहिले गएन तप गरेको उपलक्ष्यमा।
बाबालाई भन्छ, बाबु चाहिँ उतो पनि खेल्ने भन्दै हुनुहुन्छ। बाबाले चाहिँ भयो अब जाऊँ भन्नुभयो। उहाँ झोक्राएर बस्नुभयो थाकेर।
के भन्नुहुन्छ है त, टप गरेको उपलक्ष्यमा अरे फकाउँदै हुनुहुन्छ यहाँ बुढाले, के के भनेर फकाउँदै हुनुहुन्छ यहाँ बाबुलाई। फाइनली बाबुले बाबालाई फकाएर पैसा लिएर आउनुभयो र आफै टिकट काट्नुभयो। जाऊ खेल, ऊ उहाँ दिदी हुनुहुन्छ, दिदीलाई जाऊ।
कसलाई दिने हो?
यतिको टाठो भएपछि त भइहाल्यो नि होइन, जता जाँदा नि अँ जान्न भनेर लाज मान्थ्यो, आज भने आफै टिकट काटेर खेल्न जाँदै हुनुहुन्छ। त्यो पनि खेल्नु भएको छैन बाबुले अहिलेसम्म, त्यही भएर पनि रहर लाग्यो होला बिचरा। बिस्तारै है बाबु, बिस्तारै। हेर्नुहोस् गाइस, मलाई यो खेल्न मन लागेको थियो तर लडिन्छ कि भनेर डर लाग्यो। यसको 100 रुपिस अरे, यसको 50 रुपिस, यसको 50 रुपिस, डुङ्गाको 200। माथि जाऊ, माथि जाऊ, यताबाट स्लाइड गर, उताबाट स्लाइड गर, स्लाइड गर क्या स्लाइड। आऊ,
माथि नचढ।
डराएको, डराएर आ गर्छ फेरि। जाऊ फेरि माथि जाऊ।
गोलु मारमा
इन्जोय गर्दै हुनुहुन्छ गाइस बाबुले।
गयो त्यहाँ।
त्यस्तो नगर, चोट लाग्छ फेरि। चढेर जाऊ माथि अनि स्लाइड गर। यो चाहिँ गाह्रो छ के, यो दुईटा त अलिअलि सजिलै होला, यो थर्डवाला चाहिँ ओ लडिएला काट्यो। छ्या, बनाऊ बनाऊ भिडियो बनाऊ, रमाइलो छ। उताबाट आऊ स्लाइड गरेर। अँ पैसा लाग्छ, हामीलाई आउन दिँदैनन् बच्चाहरूको। यो खेल उता खेल, पल्टेला किन उफ्रो न, स्लाइड गर्ने हो कि बाबु, तिमी त त्यहाँ उफ्रिने होइन। ल ल स्लाइड गर। ए अड्कियो, यता गर त, यताकोमा ठिक छ, त्यहाँबाट नचढ। टपेको उपलक्ष्यमा भन्छ, कति बाटो भएको कुरा जानेको आजकल। टपेको उपलक्ष्यमा मलाई चाहिँ खेलाइदिनु भन्छ। ल हेर्नुहोस् बाबुको साथीहरू, टपेको उपलक्ष्यमा के के गर्न पाइन्छ फाइदा। पसिना पसिना भयो, धन्नले घाम गयो र हावा सर्र चलेछ, शीतलो भयो गाइस। भने अझै स्ट्रगल चल्दैछ। ए देख्दै मलाई डर लाग्यो लडिन्छ भनेर। के अरेको मजा आएछ? दिदीलाई गएर जिस्का है, दिदीलाई जिस्का है गएर। के भन्छस् नि, त्यहाँबाट नचढ के लडिन्छ। ल बाबुलाई इन्जोय गर्न दिउँ गाइस। यसरी नै भिडियो बनायो भने भिडियो लामो हुन्छ, अब भने भिडियोलाई अफ गर्नुपर्छ। अफ अब एक स्लाइडमा र एक स्लाइड खिचिदिन्छु अनि भिडियो अफ गर्छु। यताबाट स्लाइड खेल ल, थाकेछ सुतो त्यहीँ। यताबाट आऊ, यताबाट। पत्लु जस्तै रहेछस् तर तेरो पछाडि ठ्याक्कै पत्लु रहेछ, तेरो पछाडि ठ्याक्कै पत्लु रहेछ क्या। सुई ल रेडी वान, आइज न, रेडी 1 2 3 गो। ल भयो, बनाउँदा आइहाल्छ नि, फोटो खिच्नु न भन्छ पहिलोचोटि जिन्दगीमा, पहिलोचोटि फोटो खिच्नु भनेको बाबुले। ल ए गर, खिच्दैछु क्या फोटो। आऊ आऊ, अब आउँछ क्या आफै, स्क्रिनसट निकाल्न मिल्छ। ल आऊ भयो, अब मजा आयो फोटो खिच्न नि मन लाग्यो त आज त।
त्यहीँ बस त है, त्यहीँ बस, हो त्यहीँ बस, म फोटो खिचिदिन्छु। अलि माथि बस। उफ्रिँदा उफ्रिँदै थाकेर रातो र पिरो भएको छ। एकछिन रेस्ट गर भनेर छोडिदिएको छु मैले यहाँ बाबुलाई। गाइज र बाबुको लागि आइसक्रिम
कति सानो हो त यो के हो?
खै खाऊँ एकचोटि टेस्ट गर।
चेरी हाल्यो
पग्लेको रहेछ यो,
नहाले नि हुने जस्तो।
पग्लेको रहेछ,
चेरी खाँदैन त किन?
खाऊ। सो गाइज फाइनली अहिले हामी छोरीको हस्पिटल अगाडि आएर बसेका छौँ। यहाँ क्यान्टिनमा बाबुलाई भोक लाग्यो अरे, मोमो खानुहुन्छ अरे, त्यही भएर अहिले क्यान्टिनको अगाडि आएर बसेको छौँ।
पानी पले यहाँनिर गाई।
आजको मौसम एकदम शीतल भयो। हामी जाँदाखेरि अलिअलि गर्मी थियो, फर्किँदाखेरि शीतल हावा लागेको छ। रुखको ट्याक्कै अगाडि देख्न सक्नुहुन्छ एउटा छन्चर केटा, मङ्की जस्तो केटा हजुरहरूले। र यहाँ क्यान्टिन छ, क्यान्टिनभित्र बुढा हुनुहुन्छ, त्यहाँ अर्डर लिँदै हुनुहुन्छ मोमोको। र हामी यहाँ बाहिर शीतलो खाँदै हेर्नुहोस्, सरर हावा आछ, शीतलो खाँदै बसेका छौँ। भित्र क्यान्टिनभित्र गर्मी भएको भएर हामी बाहिर आएर बसेका छौँ। वरिपरिको भ्यू हेर्नुहोस्, एकदमै ब्युटिफुल, पिसफुल, ब्युटिफुल छ।
यहाँ पाइनएप्पल र
र हामी आएदेखि नै हस्पिटलतिर आएकै थिएनौँ। आज जाउँ न त छिरौँ, छोरी पनि छ होला भन्ने सोचेर आएको, बट छोरी भर्खरै घर गइरहेछ, फोन गरेको। हामी पनि अब मोमो लिन्छौँ र कोठामा जान्छौँ, होइन बाबु? ल हेर्नुहोस् गाइस, छोरीको हस्पिटलको लोकेसन कति ब्युटिफुल छ। आऊ यताबाट हुँदैछ सनसेट, ब्युटिफुल सनसेट हुँदैछ गाइस। यहाँबाट सन पनि धमिलो देखेको आज।